नगरौँ न काम बगा बेलामा बिहा बुढिया बेलामा भेट्छौ है भाइ हो। अनि यो अभियान मेचीको किनारमा राजाको हातबाट बत्ती बाल्दै गर्दा मसँग कहाँ यहाँ यो विज्ञहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो, म एक्लै थिएँ। मलाई त्यतिखेर मेरो छोरो र मेरो दिदीले मलाई साथ दिएको थियो। स्वागत नेपालजी आउनुभयो थियो, तर नबोलिकन हिँड्नुभयो। यहाँ पट्टितिर चाहिँ एउटा साग सुकेको समथिङ वाग्ले अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु, माफिया माफिया भन्यो। मलाई मानेन, तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिल्यै हार्न पर्दैन, त्यसले कहिल्यै हार्न पर्दैन। पहिल्यै जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ। धन्यवाद। हाम्रो उद्घोषक भुवन भूषाल भाइ, आजको यस गरिमामय सभाका सभापतित्व गरिरहनुभएका सभा अध्यक्षज्यू र यस कार्यक्रमलाई मा मुख्य अतिथिको भूमिका निर्वाह गर्नुभएका, मैले उहाँहरूलाई मणिको रूपमा उपाधि दिएको छु। मैले पहिलोचोटि बोल्दा नै उहाँलाई मैले भनेको थिएँ, यो देशमा मैले एकजना मान्छे सत्यमोहन जोशीलाई मानेको थिएँ, दोस्रो माधव प्रसाद घिमिरेलाई। अब पहिला रामायणहरू अरू अरू किताबहरू व्यासहरूले गरेका थिए, त्यस पछाडि मैले मान्ने भनेको संस्कृतिविद सबैजनाका बुवा, सबैले बुवा बुवा भन्दा डाक्टर जगमान गुरुङ, उहाँ मलाई कहिले कहिले झगडा परिरहेको छ, सायद कृष्ण प्रसाद भट्टराईसँग पनि त्यस्तै परिरहेको रहेछ उहाँको। मलाई हिजो धेरै लामो समय आउने एउटा मौका मिल्यो काठमाडौँबाट, दुईजना गफ गर्दै आयौँ। उहाँसँग मेरो कहिले कहिले 15-20 दिन बोलचाल पनि हुँदैन, अनि उहाँ पनि मलाई खोजिराख्नुहुन्छ, म पनि उहाँलाई खोजिराख्छु, अनि फेरि हाम्रो बोलचाल हुन्छ। र मलाई बेला बेलामा बाउन्ड्री कटेर जान खोज्यो भने रोक्नुहुन्छ। मैले मान्नुपर्ने हाम्रा सेडाई साथै वरिष्ठ अधिवक्ता, मलाई आज यो ठाउँमा पुर्याउने मेरो नाता चाहिँ यति छ उहाँसँग एउटा सम्बन्ध। 27 वर्ष अगाडि मलाई झापामा गएर मुद्दा जिताउने ध्रुवलाल श्रेष्ठ, साथै मलाई पटक पटक अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने स्वागत नेपाल लगायत सम्पूर्ण सन्तोष पन्त दाई, सम्पूर्ण देशमा आसीन अन्य हाम्रा अभियानका पदाधिकारीहरू र दुर्गा प्रसाईले आज कसलाई मुख छाड्ने हो कि के भन्ने हो, अब छाडा बोल्छ, के बोल्ने हो के खोल्ने हो भनेर सुन्न आउनुभएका तपाईँ सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, यो अभियानमा काहीँ कतैबाट केही हुन नदिनलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी साथीहरू, यहाँ डिस्टर्ब नगरौँ न काम, यहाँ बगा बेलामा राम्रै हिँड्या उड्या बेलामा भेट्छौ है भाइ हो।
के हो गुरु, कार्यकर्ताको कुटु दर्शन होइन गुरु, बोलेको बेलामा बिर्सियो नि त। सम्पूर्णलाई हाम्रो अभियानको तर्फबाट, हाम्रा संस्थाहरूका तर्फबाट स्वीकार्नुहोस्, नमस्कार नमस्कार भन्न चाहन्छु। मलाई आज साह्रै खुसी लागेको छ, साह्रै आनन्द लागेको छ पोखरामा आउँदाखेरि। किनभने पहिलोचोटि पोखरामा आउँदाखेरि 200 मान्छे थिए नि, हाँसै। दोस्रोचोटि आउँदाखेरि 400-500 भएका थिए, तेस्रोचोटि आउँदाखेरि 5-7 हजार भएका थिए। आज हजारौँमा हुनुहुन्छ, दसौँ हजारमा। अब अर्कोचोटि आउँदा कति हो मलाई थाहा छैन। नागरिक रह्यो भने लाखौँ बनाउनुहुन्छ, नागरिकै नरहने स्थिति भयो। त्यही भएर मैले यो अभियान सुरु गरेँ। मैले यो अभियान मेचीको किनारमा राजाको हातबाट बत्ती बाल्दै गर्दा मसँग कहाँ यहाँ यो विज्ञहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो, म एक्लै थिएँ। मलाई त्यतिखेर मेरो छोरो र मेरो दिदीले मलाई साथ दिएको थियो। स्वागत नेपालजी आउनुभयो थियो, तर नबोलिकन हिँड्नुभयो। होइन यो के उल्टो खोलो बग्दैछ, दुर्गा प्रसाद त उल्टो बाटो हिँड्यो कहाँ? अब हेर्नुहोस् त, यो त बौला हो दुर्गा प्रसाई भन्छ। अनि मैले सम्झेँ, संसार परिवर्तन बौलाहरूले गरेका छन्, संसार परिवर्तन बौलाहरूले गरेका छन्। पृथ्वी शाह नबौलाको थियो भने देश एकीकरण हुन्थ्यो? हुन्थ्यो गुरु? हुँदैन थियो नि। राजा महेन्द्र नबौलाएको थियो भने नि देशमा उद्योग धन्दा कल कारखाना बन्थे? बन्थे? आइन्स्टाइन नबौलाएको भए नि आज आधी पृथ्वी बोकेर हवाईजहाज आकाशमा उठ्थ्यो। अब यहाँ नपढेको कुरा आउँछ। म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उसले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हौँ, दुइटै बौला हो। उनले बत्ती बाले। मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। 1 गर्छु, 2 गर्छु, 3 गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। मैले त्यत्तिकै सुरु गरेँ होइन यो आन्दोलन। हेर्नुहोस् त, यो नेपाल भनेको देश कस्तो भन्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी हो। यो कसैले बुझिएको छ गुरु? आफैमा युनिभर्सिटी, यहाँ के चिज छैन। भगवानहरूले बास गरेको, ऋषिमुनिहरूले बास गरेको, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, यहाँबाट बगेको पानी ती भगवानहरूले बास गरेका ठाउँहरू पखाल्दै जाँदाखेरि भारतमा गएर गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा गएर भारतीयहरूले गङ्गामा स्नान गर्छन्। त्यस्तो पवित्र भूमि आज कस्तो बनाइदिए भन्नुहोस् त, कस्तो बनाइदिए? कङ्गाल होइन? खोइ धर्म। मैले 10 वर्ष अगाडि भनेको थिएँ गुरु, आज म भन्छु तपाईँलाई, मैले 10 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? आज पुग्यो कि पुगेन? देशमा कनकमुनि दीक्षित, केदार भक्त माथेमा, तपाईँको चाहिँ कान्तिपुरको कैलाशी रेया, रामेश्वर थापा, युग पाठक, यहाँ परतिर छ एउटा साग सुकेको यो के समथिङ वाग्ले छ नि, यो वाग्ले, समथिङ वाग्ले।
नारायण वाग्ले। नारायण वाग्ले।
हेर्नुहोस्, सञ्जीव उप्रेती, हेर्नुहोस्, विद्वान विद्वान नि हौ, डक्टरेट गरेका। त्यहाँदेखि माथि कनकमुनि दीक्षितदेखि अब म त के थाहा, अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन् हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु। मैले भने त्यतिखेर 10 वर्ष अगाडि मैले एक्लै चिच्याएँ, एक्लै चिच्याएँ, मलाई माफिया माफिया भने। मैले भने यो देशमा शिक्षा र स्वास्थ्य सक्दैछन्, यो देशमा भएका युवा जति जम्मै बाहिर लखेट्नलाई यो यिनीहरूले चाहिँ चालेको चाला हो है भनेर मैले भनेको हो कि होइन सन्तोष दाई? सुन्नुभयो नि तपाईँहरूले? त्यतिखेर मलाई सबैजना सन्तोष दाईले पनि कहाँ राम्रो भन्नुहुन्थ्यो होला त्यतिखेर, कसैले मलाई मानेन। तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा दुर्गा प्रसाई सही रहेछ भनेर सबैजना अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाके थालेनन्। मैले के भने, पैसा गरिबी फैलाउने, पैसा बाँड्ने, धर्म परिवर्तन गर्ने। राजा वीरेन्द्र बाँचेको समयमा यो देशमा जम्मा चर्च 7वटा थियो, 42,000 क्रिस्चियन थिए। आज राजदरबारको हत्या वंशनाश पछाडि राजालाई दरबारबाट लखेटेपछि के भयो 22 वर्षमा भन्दाखेरि 52 लाख बढी क्रिस्चियन, 24,000 बढी चर्च भयो यो देशमा। यो देश तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने यो देश क्रिस्चियनहरूको इपिसेन्टर हो, क्रिस्चियनहरूको इपिसेन्टर हो। नक्कली भारू नोट, फेक करेन्सीको कारबार गर्ने इपिसेन्टर हो यो, नक्कली नेपाली नोटको इपिसेन्टर हो यो। त्यस कारणले गर्दाखेरि यो इपिसेन्टरमा अब बोमबार्डिङ गर्नुपर्छ भनेर म लागेको हो, बुझ्नुभयो? र यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म लागेको। यो यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ, सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका छन्, युएसआइडीको पैसो कस्ता मलछापरा बसेका छन्। पत्रकारका नाममा के समथिङ पाठकको नाम आइरहेको थियो होइन? अर्को एकजना पाठक थियो नि कान्तिपुरको, समथिङ पाठक, मलाई त नाम लिनै मन लाग्दैन है, नाम लिनै मन लाग्दैन। हेर्नुहोस् त, धर्म बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ?
सर पानी अलिकति खानु।
कुरा बुझ्नुभयो? तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने मैले यो हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ, यी हरेक नागरिकहरूलाई मैले बचाउनु पर्छ भनेर म हिँडेको मान्छे। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि। धेरै कुरा उडाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ।
भगवान कृष्णलाई पनि उडाएका थिए क्या, उडाएका थिए। भगवान बुद्धलाई पनि उडाएका थिए, उडाएका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिल्यै हार्न पर्दैन, त्यसले कहिल्यै हार्न पर्दैन। तपाईँलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस् जाइसोस् भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो।